त्याग गर्ने नाम पहिलो लिस्टमा मैले आफ्नो नाम चढाएको छु। मलाई केही पनि चाहिएको छैन। कसैलाई चुनाव चिन्ह चाहिन्छ, मेरो स्वागत छ, लैजानुस्। पार्टी चाहिन्छ लैजानुस्, झन्डा चाहिन्छ लैजानुस्, पार्टी अफिस चाहिन्छ सिंह पार्टी लैजान्छ लैजानुस्, सभापति चाहिन्छ, उपसभापति चाहिन्छ लैजानुस्। देश बन्नु पर्यो, व्यक्तिको कुनै ठुलो कुरो होइन। जेनजी भाइ हो, रवि दाई पनि साथमा छ, किन चिन्ता गर्छौ? हे शहीदका आमाहरू, तपाईँहरू किन चिन्ता गर्नुहुन्छ? तपाईँका छोराछोरीहरूले बलिदानी दिए, हामी जिउँदो छैनौँ र त्यो रगत खेर जान दिँदैनौँ नि हामी। किन चिन्ता गर्नुहुन्छ? मैले कारागारमा जाँदा तपाईँहरूलाई भनेको थिइनँ र तपाईँहरूलाई समस्या
है त साथीहरू।
यो बसन्तको पालुवा, यो पालोमा कालटिका महाकालीको आशीर्वाद, पारसमणि चम्किनेछ देऊ केवल हातमा हात, नेपाल आमा जनता र हामी सबैको आत्मसात, देखेर गोर्खाली दुश्मनलाई पर्नेछ हृदयघात, पुग्नेछौ शिखरमा जुक्ति हाली सबलाई दिँदै मात, 9 2 मिलेर हेर। रोक्नेको घाँटी न्याकुम्ला म भिड्छु, छोड्दिन फेक्नलाई यो ज्यान व्याकुल छ, चिनिन्छु हजारौँ बासी विश्व एक।
गीतमा झुमौँ है त साथीहरू।
परिवर्तन हुन्छ भन्ने एउटा आशा थियो। आज मैले मेरो अगाडि हजुरहरू सबैजना देख्दाखेरि मलाई बल्ल मेरो देश परिवर्तन भयो जस्तो फिल भइरहेछ। त्यही भएर अलिकति कन्ट्रोल गरिरहेको छु, गयो। धेरै देखेको छु नि त मैले बाटोमा मेरो भाइहरूलाई पिटेकोदेखि लिएर होइन, मेरो साथीभाइहरूलाई गोली हानेकोदेखि लिएर होइन, यत्रो त सानो सानो भाइहरू थियो, गोली हान्दै ढाल्दै होइन। परिवर्तन माग्दाखेरि गोली खानुपर्ने देश हाम्रो, के गाह्रो छ त्यो दिनलाई त्यति सानो चिज होइन।
हामीले मागेको त
सुशासन त थियो,
कुरा त्यो हो नि त।
नेपाल हाम्रो राम्रो बन्यो भने त्यही नेताहरू पनि त्यही देशमा त बस्थ्यो, त्यति त चाहेको थियो त। त्यति माग्दाखेरि तपाईँको गोली हान्नुपर्ने के थियो र? त्यो प्रहरीहरूको नि हात कामेन मेरो यत्रो सानसानो भाइहरूलाई गोली हान्दाखेरि। आदेश थियो म मान्छु, आदेश थियो म मान्छु, तर मानवता कहाँ गयो? हात कामेन। एउटा आमाको कोख अहिले रित्तो भएको छ। मेरो अगाडि आँसु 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 झार्दै बाबु भन्दै रुनुहुन्छ सबैजना।
विदेश गएको गएकै छ।
बहिनीहरू विदेश गएको गएकै छ। अब हामीले नेपाललाई वृद्धाश्रम बनाउने, तपाईँहरू भन्नु, सबैजना भन्नु त, हाम्रो नेपाललाई विदेश वृद्धाश्रम बनाउने तपाईँहरू हरेक पत्रकारको जिम्मेवारी हो। अब हाम्रो देश बनाउनु हामी नेपाली नागरिक हरेकजनाको जिम्मेवारी हो अब हाम्रो देश बनाउने है, चाहे त्यो नेताको कार्यकर्तै होस् होइन, उहाँहरू त नेपाली हो नि त, जे जस्तो भए पनि हामीले एक हुनु पर्दैन। पार्टीले डिभाइड गरेको छ, हामी काङ्ग्रेस बनाएको छ, एमाले भनेको छ, माओवादी, म यो म त्यो, ए म नेपाली हो। तपाईँ विदेश जानु, तपाईँको नागरिकता देखाउनु, तपाईँलाई के भन्छ? काङ्ग्रेस भन्छ, एमाले भन्छ, माओवादी भन्छ, तपाईँलाई त नेपाली नै भन्छ त। नेपालीमा त्यही काङ्ग्रेस एमाले माओवादीहरू गएर बाहिर जाँदाखेरि तपाईँ के भन्छ? दाजुभाइ नेपाली भनेर हक गर्नु हुँदैन, हात मिलाउनु हुँदैन। अनि तपाईँ किन म बुझ्नै सक्दिनँ क्या यो कुरा, किन बुझ्नु सक्दैन कि हामी पार्टीभन्दा माथि हाम्रो झन्डा छ, हाम्रो देश छ भनेर हामी किन बुझ्नु सक्दैनौँ हामी नेपालीहरू?